नमस्कार अनि स्वागत छ। म सुशील नेपाली। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान निरन्तर छ, अविरल छ। कार्यक्रम सवाल जवाफको अर्को एउटा नवीनतम श्रृङ्खलामा उपस्थित छौँ। आशा र विश्वास छ यहाँले हामीलाई हेरिरहनु भएको छ। हामीलाई सामाजिक सञ्जालको माध्यमबाट र हामीलाई टेलिभिजन स्क्रिनको माध्यमबाट तपाईँ हेरिरहनु भएको छ। कार्यक्रम सवाल जवाफमा हामीले विभिन्न क्षेत्रगत व्यक्ति विशेषलाई स्टुडियोमै बोलाएर हाम्रो सवाल राख्ने गर्छौँ। त्यो सवालले समृद्ध, सकारात्मक अनि सुख र सुखी यात्रा तय गरोस् भन्ने हाम्रो चाहना हो। यही अनुरूप आजको यो श्रृङ्खलामा भने तपाईँ हामीलाई सर्वविदित छ, नेपाल सांस्कृतिक सम्पदाले उत्कृष्ट धनी देशको रूपमा रहन्छ। त्यसमाथि पनि गण्डकी प्रदेश एउटा पर्यटकीय स्थल हो। त्यसमाथि पनि गण्डकी प्रदेशको राजधानी पोखरालाई पछिल्लो क्रममा पर्यटकीय राजधानी घोषणा गर्दा आज देशभर भन्नुपर्छ खुसियाली थियो। पोखरेली त पक्कै पनि हुने नै भयो। यो हिसाबमा अब पर्यटकीय राजधानी घोषणा भइरहँदाको अवस्थामा पर्यटक क्षेत्रलाई उकास्नका लागि, पर्यटकलाई भन्नुपर्छ ल्याउनका लागि के कस्ता भन्नुपर्छ उपायहरू, योजनाहरू बनाइयो त? र गएको केही समयमा पर्यटकीय राजधानी घोषणा गरिरहँदाको अवस्थामा त्यसमध्ये पनि पर्यटकीय जुन क्षेत्रमा रहेर व्यवसायहरूले कस्तो खालको योगदान पुर्याए त र अब के गर्नुपर्छ? आजको मूल विषय र मूल सवाल रहनेछ पर्यटकीय क्षेत्रको बारेमा, जसमा आज हामीले निम्ति आएका छौँ टान गण्डकीका अध्यक्ष, Trekking Agency Association of Nepal गण्डकीका president हुनुहुन्छ कृष्ण प्रसाद आचार्यज्यू हाम्रो स्टुडियोमा। सर स्वागत छ, नमस्कार, आराम हुनुहुन्छ?
Thank you. नमस्कार, एकदम ठिक छ।
समय कसरी व्यतीत भइरहेछ यो?
म आएको लगभग 2 महिना भयो। यो पछि अब लगभग एक हप्ता जति चाहिँ हामी बधाईमै व्यस्त भयौँ।
हजुर, व्यस्त हुनु।
त्यसपछि काम गर्नुपर्छ भन्ने हिसाबले हामी ट्रेकिङको सिजन पनि भयो, हाम्रा चुनौतीहरू र अहिले मात्रै गण्डकी प्रदेश सरकारले घोषणा गरेको पर्यटनको राजधानी, यी विषयगत रूपमा धेरै कुरा भएको कारणले म व्यवसाय पनि स्वयं हामी भएको कारणले हामी त्यो विषयमा व्यस्तै भयौँ। त्यसपछि दसैँ तिहार लगत्तै अहिले पनि व्यस्त हुने क्रम जारी छ। अहिले पर्यटनको सिजन, हिमालहरू खुलिरहेछन्, व्यवसायहरूमा केही आशा जगेको छ र अलिकति केही ग्रिन सिग्नल पनि देखिया देखिया छ।
जग्गा छ होला जस्तो देखिया छ। अब यो पर्यटकीय क्षेत्र मध्ये यो चाहिँ टान भनौँ न ट्रेकिङ जुन एजेन्सी अलिकति चुनौती, अलिकति फरक पनि भन्छौँ भन्न रुचाउँछु म, होइन?
एकदमै हो नि, हो।
त्यो हिसाबले पनि यहाँहरू निरन्तर लागिरहनु भएको छ। अब त्यसको अवस्था अहिले कस्तो छ? हुन त यहाँले भन्नुभयो ग्रिन सिग्नल देखिएको अवस्था रहेको छ।
स्वाभाविक रूपमा 2019सम्मको डेटा चाहिँ साह्रै उत्कृष्ट थियो होइन। नेपालमा पर्यटन लगभग 20 लाख पर्यटन भित्राउनुपर्छ भन्ने हिसाबले नेपाल सरकारले 2020लाई पर्यटन वर्ष पनि घोषणा गरेको अवस्था हो।
हजुर हजुर, घोषणा गर्नु हो।
त्यसपछि हामी विश्वव्यापी रूपमा भएको महामारी कोरोनाको कारणले हामी त्यहीँ अल्झ्यौँ। त्यसपछि हाम्रो व्यवसाय चाहिँ त्यति लयमा फर्केको अवस्था होइन, तर अहिले चाहिँ यो वर्ष चाहिँ लगभग हामी कहाँमा चाहिँ पुरानो अवस्थामा फर्किने अवस्था चाहिँ देखिएको छ र त्यो सिम्टममा पुगेका छौँ।
होइन।
अब हामी निरुत्साही भनौँ न, आशावादी भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीसँग अहिले इन्टरनेसनल एयरपोर्ट पनि लगभग बनिसकेर तयारी अवस्था छ, एउटा उद्घाटन भइसकेको छ, केही मुभमेन्टहरू अहिले भइरहेछन्।
ओहो।
लगभग भोलि मात्रै सुजङ यान यहाँ पोखरा आउँदैछ होइन, त्यसले लगभग अहिलेसम्म फुल बोर्डमा मान्छे प्यासेन्जर लिएर आउँदैछ, त्यो पनि सुखद खबर हो। यस्ता यस्ता इभेन्टहरू, मुभमेन्टहरू क्रिएट गर्न सकियो भने यस्ता कुराले चाहिँ राज्यलाई नै प्रेसर दिने र अर्को चाहिँ अहिले हालसालै मात्रै नेपाल सरकारले नागरिक विभागले चाहिँ काठमाडौँ एयरपोर्ट चाहिँ 10 बजीदेखि 4 बिहान 8 बजीसम्म बन्द भएको अवस्था छ। त्यो विषयमा यही अवस्था 10 घन्टा बन्द भएको अवस्था, यही विषयमा यही फोकस गरेर कमसेकम लुम्बिनीमा अब सुरु भएको छ।
ओहो, 10 घन्टा।
त्यो प्रेसरले यहाँ पनि सुरु गर्नुपर्छ भन्ने हिसाबले हामी पोखरेलहरू र व्यवसायहरू यो आवाजमा अगाडि लागेका छौँ र माननीय मन्त्रीज्यू पनि यो हिसाबले यो काम अहिले गर्नुपर्छ, एकदमै यो गर्न सकियो भने हामीलाई पनि समृद्धि नजिकै छ भन्ने लाग्नु भएको छ र हामी सँगसँगै हिँड्ने पछि लागेका छौँ।
ओहो। यो प्रसङ्ग म एकैछिन पछाडि फेरि आउँछु। जस्तो पछिल्लो क्रममा पर्यटकीय राजधानी घोषणा भयो पोखरा, हामी हर्षोल्लासका साथ र्याली गऱ्यौँ, झाँकी गऱ्यौँ, खुसियाली पनि मनायौँ, होइन?
हस् हस्, हजुर, हो, हजुर, एकदमै हजुर,
तत्कालीन त्यति बेलाका चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आएर पनि हर्षोल्लासका साथ हामीले सुरुवाती गऱ्यौँ।
एकदमै हो,
त्यो पर्यटकीय राजधानी घोषणा गरिरहँदाको अवस्थामा अहिलेको अवस्था, घोषणा नगर्दाको अवस्था, घोषणा गरिसकेको अवस्थालाई चाहिँ के फरक पाउन सकिन्छ? अब यहाँहरू त निरन्तर दशकौँदेखि लागिरहनु भएको छ, होइन, पर्यटकीय क्षेत्रमा, त्यसमाथि पनि यो ट्रेकिङ एजेन्सी एसोसिएसनका साथ यहाँहरू अगाडि बढिरहनु भएको छ, छाता सङ्गठन।
हो, हजुर, हो,
अहिले आएर यहाँलाई चाहिँ एउटा भनौँ नेतृत्व तहको हिसाबमा चाहिँ हामीले देख्न सक्छौँ।
हो।
के भन्नुहुन्छ सर?
स्वाभाविक रूपमा राजधानी भनेपछि त्यसका एलिमेन्टहरू हुन्छन् होइन।
आहा, डेफिनेटली।
हामी काठमाडौँ स्वाभाविक हरेक कुरामा पुग्नुपर्ने अवस्था हुन्छ भने चाहिँ त्यो एलिमेन्टहरू चाहिँ भएपछि गर्नुपर्छ भन्ने हिसाबले दुईवटा भोइस थिए। कोही केही हुनुहुन्थ्यो भने केही चाहिँ अब गरिहालौँ नि त होइन। अहिले सातवटा प्रदेशमा को राजधानी घोषणा गर्ने भन्ने एउटा चाहिँ भिडभाड छ होइन, सबैले गर्न चाहेको विषय छ, चितवनले चाहेको विषय छ, पश्चिमले चाहेको विषय छ। त्यही भएर यो विषयमा चाहिँ गरिहालौँ, एउटा घोषणा भएपछि मान्छेको टार्गेट पनि बन्छ, न्युजहरू बन्छ र त्यसपछि गर्ने काम चाहिँ फोकस गरेर गर्न सजिलो हुन्छ भन्ने हिसाबले हाम्रा नेतृत्वहरूले हामीलाई त्यो अनुसारको एउटा फेसिलिटेसन गर्नुभयो अनि हामीले पनि ल ठिक रहेछ भन्ने हिसाबले लाग्यो। तर एउटा कुरा चाहिँ थोरै भएको के हो भने घोषणा गर्दैमा यो पूर्ण हुने होइन, त्यसपछिको पाटा चाहिँ जोड्नु पर्थ्यो।
होइन,
अहिले पनि हामीलाई लेक साइडमा हेर्दाखेरि कति दिगदार लाउने अवस्था छ, एउटा टुरिज्म फ्रेन्डली टोयलेटहरू छैनन्, इन्फर्मेसन सेन्टरहरू छैन होइन, पूर्वाधारको विकासहरू अझै पनि यस्तो ल्याकिङ छ, बाटोघाटोको अवस्था यस्तो छ।
छ, छैन,
कमसेकम राजधानीमा प्रवेश गरिरहँदाखेरि कमसेकम मुगलिनदेखि नै हामीले त्यो अनुसारको एउटा चामिङ दिन सकियो भने स्वाभाविक रूपमा राजधानी भएको फिल हुन्छ होइन।
चामिक दिन सक्नुपर्छ।
त्यो हिसाबले हामी थोरै केही चुक्यौँ कि जस्तो लाग्छ, तैपनि यो भिडभाडको हिसाबले चाहिँ फेरि राम्रै पनि हो कि। अहिले हामीलाई आशा के थियो भने केन्द्रीय सरकारले नि घोषणा, हजुर यहाँले भने जस्तो सामान्य प्रधानमन्त्रीले घोषणा गर्नुभएको विषय हो, त्यसपछि प्रदेश सरकारले घोषणा विषय हो, त्यसपछि महानगरका मेयर साहब सहित भएको गरेको विषय हो नि त यो खास त है। यति भएपछि कमसेकम हामीलाई यो वर्ष चाहिँ सफिसियन्ट बजेट आउँछ भन्ने हिसाबले आकलन थियो। राजधानी घोषणा भएपछिको त्यसपछि इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुरामा, ट्रेकिङदेखि लिएर हरेक कुरामा चाहिँ एउटा बन्छ कि भन्ने थियो। तर दुर्भाग्यवश अहिले बजेट पनि खासै एलोकेट नभएको कारणले हामीलाई थोरै मनोरञ्जन बनाएको छ। घोषणा मात्रै सबै कुरा होइन, घोषणा गर्ने पछिका पाटा चाहिँ अहिले किन भएन भन्ने विषयमा चाहिँ हामी गम्भीर भएका छौँ र यो विषयमा चाहिँ तत्कालै सोध्नुपर्छ। एउटा अझै राम्रो सुन्दर पक्ष के हुन्थ्यो भने कमसेकम हामीले यो वर्षलाई 24लाई चाहिँ पूर्वाधार वर्ष होइन, 25लाई चाहिँ कमसेकम एउटा प्रवर्धन वर्ष भनेर 26लाई चाहिँ पोखरा घोषणा गर्ने र यसलाई गण्डकी प्रदेशको भिजिट नेपाल गण्डकी प्रदेश भनेर भन्नु पाए थियो कि राम्रो हुन्थ्यो
प्रवधान वर्ष बिस्तारै। यसमा चाहिँ यहाँको सल्लाह सुझाव मेयर साहबलाई अथवा पर्यटन मन्त्रीहरूलाई गएन?
होइन। हामीले स्वाभाविक रूपमा यो चाहिँ अलि हतार हुन्छ कि भन्ने हो, तर उहाँहरूको तर्क चाहिँ, हाम्रा अग्रजहरूको तर्क चाहिँ यो गरिहालौँ, गरेपछि हामीलाई भन्न सजिलो हुन्छ, जस्तो जे भए पनि कमसेकम क्यापिटल भनेपछि मान्छेको फोकस हुन्छ, बिग न्युज पनि आउँछ होइन।
हजुर, फोकस हुन्छ।
एउटा हामीले अब प्रकृतिको हिसाबले त यो क्यापिटल नै हो, त्यहाँ दुई मात्रै छैन होइन।
अनि त्यसमा के छ, एउटा कुरा अब जस्तै क्यापिटल हो त्यो हुन्छ, त्यो भएको कुरा केही मापदण्डहरू हुन्छन् होला नि।
हजुर, स्वाभाविक रूपमा त्यही विषय चाहिँ त्यो हो कि हामीले चाहेको विषय त्यो हो, तैपनि यो गरौँ त्यसपछि अर्को पाटो चाहिँ आइहाल्छ भन्ने विषयमा हामी पनि कन्भिन्स भएको।
हजुर
नत्र हामीले चाहेको के हो भने कमसेकम 3 वर्ष प्लान बनाउँ र 26लाई चाहिँ पर्यटन राजधानी घोषणा गरौँ भन्ने विषय थियो।
हजुर।
तर उहाँहरूले अग्रजहरूले चाहिँ यो गरिहालौँ, गर्दाखेरि राम्रै हुन्छ, बजेट आउन सजिलो हुन्छ, हामीलाई कमसेकम एउटा चलायमान हुन्छ भन्ने हिसाबले गर्नुभयो र त्यसमा चाहिँ हामी केही चुकियो कि भन्ने फिल भएको छ। तैपनि अब भइहाल्यो, भएको एउटा पाटो भयो, हामी पर्यटनको राजधानीमा छौँ भने त हामी त गर्व गर्न सक्छौँ, तर त्यसका इलिमेन्ट र त्यसका चाहिने जुन पूर्वाधारहरूको हेर्दाखेरि चाहिँ त्यसले दुखित बनाएको छ। अब राज्यले चाहिँ त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ लाग्छ।
पछिल्लो क्रमको पर्यटकहरूको चाहिँ यो आउने क्रम होइन, सङ्ख्यात्मक हिसाबले कसरी के चाहिँ हेर्न सकिन्छ भन्ने हो भने?
स्वाभाविक रूपमा क्वालिटी पर्यटन त अहिले आएको त्यति अवस्था छैन, किनभने एक त हामीलाई फ्लाइट अझै पनि युले हामीलाई रेड जोनमै राखेको छैन, फ्लाइट त्यति धेरै रिलेबल पनि देखिया छैनन्।
छैन, छैन।
अब एउटा दुईवटा घटनाले गर्दाखेरि हामीलाई थोरै आघात बनाएको छ।
हो,
अस्ति भर्खरै त्यो सौरीहरूको जहाज खसेको अवस्थाले गर्दाखेरि मान्छेलाई फ्लाइटमा अझै पनि के हो कसो भनेर चिन्ताले चढ्नुपर्ने अवस्था छ भने अर्को कुरा रोड एक्टिभिटी चाहिँ अहिले हामीले वर्स भएको कारणले यसले चाहिँ अप्ठ्यारो पारेको छ।
के कसो हो,
र अहिले भिआइपी क्लाइन्ट्सको मुभमेन्ट चाहिँ गण्डकी प्रदेशभन्दा नि सगरमाथा प्रदेशमा हुने हो कि एभरेस्ट रिजनमा हुने हो कि भन्ने विषयमा त्यहाँबाट फ्लाइट पनि रिलेबल छ होइन।
हो नि,
माथि गएपछि सबै कुराहरू पूर्वाधारदेखि सबै तयार छन् होइन, उहाँहरूले भने जस्तो खानपानदेखि सबै कुरा हाइजेनिक छ अनि भने जस्तो स्थान र होटलहरू सबै भएको कारणले कमसेकम अलिकति रोजाइ चाहिँ एभरेस्टै साइड रोजाइ भयो कि भन्ने हिसाबले हामी चाहिँ गण्डकी प्रदेश चाहिँ अलिक बायस भएको हो कि भन्ने हिसाबले डेटा हेर्दाखेरि इन्डियन पर्यटन धार्मिक पर्यटनले गर्दाखेरि माथि पनि देख्छौँ हामी होइन।
एभरेस्ट राइट,
तर जुन हिसाबले पदयात्रीहरू जाने जुन छ एउटा जुन इन्टरनेसनल रूपमा यो ट्रेकिङको लागि आउनेहरू चाहिँ त्यसमा चाहिँ हामी अलिक कम छौँ।
हजुर,
त्यो विषयमा चाहिँ हामी गम्भीर भएर लाग्नुपर्छ र यस्ता यस्ता कुराहरू रिलेट गर्नुपर्छ। अब अहिले चाहिँ बाटोको अवस्था दुरादशा छ, पानी पर्ने बित्तिकै 12 घन्टा लाउने अवस्था छ भनेपछि काठमाडौँ पोखराको 2 घन्टाको यात्रा लगभग हुन सक्ने थियो होइन।
यात्रालाई हो
200 किलोमिटर भनेको त युरोपमा त 2 घन्टै होला चाहिँ, 4 घन्टा 5 घन्टा ठिक छ, that's fine.
2 घन्टे
तर 12 घन्टा बसमा बिहान 7 बजी चढाए मान्छे अहिले पनि लगभग 9-10 बजे पानी पऱ्यो भने आउने अवस्था चाहिँ त्यसले चाहिँ अलिक डरलाग्ने अवस्था हो।
छैन,
केही सुधारहरू भएका छन्, आज पनि न्युज आएको थियो बाटो चाहिँ लगभग 65 किलोमिटर क्लियर भएको भन्ने छ, तर अलिक द्रुत गतिले बनाउनु पऱ्यो क्या हामीले।
क्लियर भएको छ, पाउनु पऱ्यो।
अब त्यो हिसाबले राज्यले पनि कमसेकम अलिकति पहुँच गरेर गरियो भने सहज हुन्छ।
एउटा एक्सेस नभइकन त हुँदैन, एक्सेस चाहिँ एकदमै महत्त्वपूर्ण बाटो छ।
चाहिन्छ।
अरू कुराहरू केही कुराहरू रुमर भएको छन्। अहिले त विश्वव्यापी रूपमा आर्थिक रूपमा पनि मान्छेहरूको अलि आर्थिक हैसियत चाहिँ अलिक कम भएको कारणले अहिले सेभिङतिर मान्छे कोभिड पछि चाहिँ सेभिङ गर्नुपर्छ भन्ने हिसाबले पनि पुगे। पहिला कमाएको सबै खर्च गर्ने एउटा ट्रेन्ड थियो, अहिले चाहिँ अलिकति भए पनि चाहिने रहेछ भन्ने हिसाबले यो विषयमा मान्छेहरू त्यति धेरै बाहिर ननिस्केका पनि देखिन्छ।
ओहो, साइन ननिस्कन।
सम्भवतः त्यो विषय चाहिँ होला सन्तोषजनक भन्नुपर्छ आज अहिले चाहिँ।
सन्तुष्टजनक छ भन्नुपर्छ। फेवा टेलिभिजनको कार्यक्रम तपाईँ सवाल जवाफ हेरिरहनु भएको छ। हामीसँग आज टान गण्डकीका अध्यक्ष कृष्ण प्रसाद आचार्यजी हुनुहुन्छ। सवाल जवाफमा हामीले केही पर्यटकीय क्षेत्रमा भए गरेका र हुन बाँकी रहेका र के हुँदा ठिक हुन्छ त पोखरा र समग्र गण्डकी प्रदेशको पर्यटकीय क्षेत्र के छ भन्ने कुरामा चाहिँ यो सवाल हामीले प्रस्तुत गरिराखेका छौँ। कृष्ण सर, अब थोरै म यो पैदल मार्गको कुरा आएँ होइन, पैदल यात्राको कुराहरू आए।
हजुर हजुर, हो हो, एकदमै एकदमै।
अहिले चाहिँ पैदल यात्री पैदल मार्गमा आउने पर्यटकहरू कति चाहिँ छन् र पैदल मार्गहरूको अवस्था चाहिँ के छ?
स्वाभाविक रूपमा पैदल मार्ग भनेको महत्त्वपूर्ण पाटै हो, यो चाहिँ ऐतिहासिक पनि हो होइन, यसलाई हामीले संरक्षण गर्नुपर्छ।
एकदम एकदमै।
गण्डकी प्रदेशमा आउने अधिकांश विदेशी पर्यटनहरू लगभग नेपालमा आउने मध्येमा 50 देखि 55%हरू जो पदयात्रा गर्नै रुचाउँछन्।
पदयात्रा हो।
यो कोलाहलदेखि सबै कुराहरूलाई बिर्सिएर कमसेकम 10 दिन हामी चाहिँ टोटल रूपमा फिजिकल्ली फिटनेस भएर हिँड्छौँ, एउटा बकेट अफ लिस्टमा भएको काम गर्छौँ भन्ने हिसाबले कतिको जोरजाय चाहिँ अक्टोबर नोभेम्बरतिर मार्च अप्रिलतिर अन्नपूर्ण सर्किटै हुन्छ होइन। त्यो भनेको वान अफ the best पासै हो।
Best pass.
2010मा त्यो चाहिँ लगभग विश्वको उत्कृष्ट 10औँ नम्बरमा आएको त्यो एउटा हो, त्यो प्रोडक्ट्स हो, त्यो ब्रान्डिङ भएको प्रोडक्ट्स हो होइन। त्यहाँ चाहिँ तिलिचो लेक छ, 5000 मिटर ठाउँमा त्यस्तो राम्रो हिमालकै काखमा भएको लेक छ होइन, ती हेर्नलाई मान्छेले आउने विषय हो। त्यो पदयात्रा महत्त्वपूर्ण पाटो हो। हामी पदयात्री व्यवसायीहरूले हामीले हिजोदेखि नै भन्दै आएको कुरो के हो भने कमसेकम यस्ता कुरालाई मेट्न हुँदैन, यो राज्यको सम्पत्ति पनि राख्नुपर्छ होइन। यस्ता कुरालाई कमसेकम हिजोको पदमार्ग भनेको त इतिहास हो नि त होइन। हिजो साल्टोएट भनेर हामीले जुन जोमसोम हुँदै माथि जाने अवस्था थियो, भोट जाने बाटो थियो होइन, मनाङ मुस्ताङका ती पुराना बाटाहरू थिए, त्यो बाटो भनेको त हाम्रो सम्पदा हो, यसलाई संरक्षण गर्दै लानुपर्छ भन्ने थियो।
सम्पदा हो।
तर अहिले चाहिँ ती विषय बिलाउँदै गए होइन, ती कुरा चाहिँ सबै डोजर आतङ्कमा परे। यस्ता कुरालाई संरक्षण चाहिँ गर्नुपर्छ र राज्यले गण्डकी प्रदेशको समृद्धि हो भने त्यो कुरालाई संरक्षण गर्न सकिएन भने भोलि यहाँ मान्छे आउने, यहाँ मात्रै छैन, हाम्रो त 850 किलोमिटर हो हेर्नु होइन, नर्थ चाहिँ पुरै हिमालै छन् होइन, कञ्चनजङ्घादेखि माथि अपि हिमाल पश्चिमसम्म चाहिँ सबै हिमाल भएको कारणले भोलि गण्डकी प्रदेशका मान्छेहरू त्यो डाइभर्ट भएर अर्को ठाउँ जाने अवस्था देखिन्छ। त्यही भएर यो विषयमा चाहिँ हामी गम्भीर भएर लाग्नुपर्छ। जसरी हिसाबले हिजोका त्यत्र ब्रान्डिङ भएका हामीले ट्रेकिङका सम्पत्तिहरू अहिले ध्वस्त गर्ने काम गरियो, त्यो चाहिँ एकदमै अहिले चाहिँ हामीलाई पनि एकदम दुःखद लाग्छ र त्यो कुरा चाहिँ राज्य चुकेको हो।
हो हो।
हामी व्यवसायी त हामी भनिरहेको थियौँ यो गर्न हुँदैन भन्दाखेरि, तर यहाँ त त्यही त हो नि, पोलिटिकल हिसाबले मान्छेले केही बुझ्नु भएन, बाटो लानुपर्छ भन्ने विषय, बाटो ठिक चाहिन्छ तर त्यसलाई अल्टरनेटिभ हिसाबले कुनै ठाउँमा त्यसलाई नष्ट नगरिकन लानु पाएको भए हुन्थ्यो र त्यो विषय चाहिँ महत्त्वपूर्ण पार्छ।
हो हो।
पदमार्गलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो जोड बजार माग हो, त्यो भनेको समृद्धिसँग जोडेको विषय पनि हो, एकदमै हो।
समृद्ध बेस जोडेको बेस एकदम पक्कै पनि यहाँले चाहिँ उत्कृष्ट कुराकानी गर्नुभयो।
हजुर,
अब यहाँनिर के छ भन्दाखेरि कहिलेकाहीँ पदमार्गमा चाहिँ पदीय मार्ग हिसाबले जाने चाहिँ पर्यटकहरू चाहिँ हराएको कुराहरू, बाटो बिर्सिएको कुराहरू, अनि त्यहाँ महत्त्वपूर्ण कुरा त के छ भने कृष्ण सर, त्यहाँनिर राजस्वको कुराहरू कतिपय ठाउँमा चाहिँ अझ सिन्डिकेट पनि भनेर चाहिँ कति गुनासाहरू हामीलाई पनि आउँछ, न्युजमा पनि नआएका चाहिँ होइनन्।
एकदमै, अह अह अह
र केही समय अगाडि चाहिँ एकजना पर्यटक पनि हराउनु भएको थियो, खोजी कार्यमा चाहिँ उहाँ चाहिँ बल्ल होइन प्राप्त भयो उहाँ भन्ने कुरो पनि रह्यो।
हो एकदमै हो।
यी यावत चुनौतीहरू छन्, यसमा चाहिँ टानले कसरी चाहिँ हेर्दछ त?
यो समग्र कुरा चाहिँ कमसेकम यसलाई व्यवस्थित गर्नुपर्छ, मर्यादित गर्नुपर्छ, ट्र्याकर्सहरूको सेफ्टी गर्नुपर्छ भन्ने विषयमा नेपाल सरकारले निर्णय गरेर टिम्स भन्ने विषय ट्र्याकिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भनेर लागू भएको छ।
हो हो ल
यो 65 सालदेखि नै लागू भएको, नेपाल सरकारको राजपत्रमा घोषणा भएर प्रत्येक पर्यटनलाई 2000 लिनुपर्छ भन्ने विषयमा सुरु भएको विषय हो।
हजुर
पहिला 1000 थियो, अहिले 2000 भएको छ। यो भनेको सुरक्षासँग जोडिएको विषय हो।
हो
यो भनेको टिम्स भनेको जहाँ पदयात्रीहरू जानुहुन्छ उहाँ अनिवार्य रूपमा गाइड लिएर जाने, एकजना नेपाली लिएर जाने, जो नेपाल सरकारको अथराइज ट्रेकिङ कम्पनीहरू जाने।
28 ड्राइभर
त्यो भनेको के भने उहाँको सुरक्षाको लागि। अस्ति मैले चाइनिज पर्यटन हराइन्, उहाँ म्याप हेर्नुभयो, म्याप हेरेर उहाँ कसरी जानुभयो थाहा भएन, त्यो बाटै होइन होइन।
हो
अब उहाँले जिपिएस हेरेर ट्र्याक गरेर जानुभयो भन्नुहुन्छ, तर उहाँ चाहिँ भिडमा गएर अड्केर बस्नुभयो।
अड्केर बस्नुभयो।
हामीलाई फोन गरेर हामीले गाउँलाई परिचालन गरेर गरियो, पुलिस प्रशासन जानुभएको थियो, उहाँहरू नै हराउने अवस्था आयो भनेपछि अब त्यस्ता त्यस्ता कुरा छन्। मर्दीमा अहिले पनि 5-7 जना विदेशीहरू कहाँ छन् भन्ने थाहा छैन। अस्ति भर्खरै यहाँले थाहा भएको मानव कमाल भेटाइयो होइन।
हजुर हो
यी कुराले के हुन्छ भने भोलि आखिरमा बदनाम त सर नेपालकै भयो भने त्यो नेपालसँग जोडिएको विषय भयो।
नेपाल सरकार हो हो
एउटा घुम्न आएको मान्छे यहाँ हराउँदाखेरिको उसको सुरक्षाको कुरा नि भयो। त्यही भएर यहाँ चाहिँ अर्को महत्त्वपूर्ण पाटो चाहिँ यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने विषय हो। त्यही भएर यो टिम्स लागू भएको छ होइन, यो चाहिँ 2023 को अप्रिलदेखि नेपाल टुरिज्म बोर्डले अनिवार्य गाइड लानुपर्छ भनेर FIT free individual ट्र्याकर्सलाई बन्द गरेको अवस्था छ होइन। त्यसपछि हामीले चाहिँ लगभग अब अहिले जाने गाइडहरू पदयात्रीहरू सबै गाइड लिएर जानुहुन्छ होइन। केही रूपमा हाम्रो टिम्सको व्यवस्थापन र केही कुराहरूको ल्याकिङको कारणले चेकपोस्टको व्यवस्थापन हुन सकेको छैन। तैपनि जाने मान्छेले सुरक्षित हिसाबले आफूलाई फिल गरेर उहाँहरूले चाहिँ गाइड लिएर अवस्था छ। हामी त्यो विषयमा चिन्तित छौँ र हामीले पनि भनाइ के छ भने कमसेकम गएका पर्यटनहरूलाई सर्टेन ठाउँमा चाहिँ जसरी पहिलादेखि नै थियो होइन, हाम्रो माथिल्लो तहमा अप्पर मुस्ताङदेखि लिएर मनासलु डोल्पा जाँदाखेरि अनिवार्य गाइड थियो होइन।
हो हो
तर अहिले हामीले के भनेको छौँ भने कमसेकम संरक्षित एरियामा ACAP Annapurna conservation, MCAP Manaslu conservation यस्ता ठाउँमा जाँदाखेरि उहाँहरूलाई चाहिँ कमसेकम अनिवार्य गाइड गरौँ उहाँहरूकै सुरक्षाको लागि।
थियो,
अरू कुरा के हो भने विदेशीले नेपाली बोल्न सक्दैनन्, त्यहाँ एउटा कोही मान्छे भयो नन त्यहाँको नेपालीले, नेपाली व्यवसायले सामान्य गरेर खाने मान्छेले त्यहाँ गर्न सक्छ।
लाग्यो, हो सक्दैन,
त्यो उहाँहरूलाई ल्याकिङको कारणले पनि धेरै समस्या आएको छ। तर त्यो लास्टमा त न्युज त नराम्रो भएर गएको हुन्छ। हजुर मैले एउटा इक्जाम्पल के दिएँ भने मनाङमा भएको घटना, त्यो एउटा चिया बनाउने दिदी र त्यो 4800मा बसेर एउटा चिया त्यो याकको गोबरले पोलेर चिया बनाउने दिदी र एकजना ब्रिटिस नागरिक आमा छोराको एउटा कन्भर्सेसन होइन, त्यो हेर्दाखेरि युट्युबमा के देखिन्छ भने ढुङ्गाले हानेर मार लागेको जस्तो लखाटे जस्तो देखिन्छ होइन।
प्लिज,
त्यो उहाँहरूको के भने कम्युनिकेसन ग्याप थियो। उहाँले केही पानी माग्नुभयो, टी ब्याग हाल्नुभयो अनि पैसा थोरै दिन खोज्नुभयो होइन।
कम्युनिकेसन
अब एउटा गाइड भएको नेपाली भएको भए कमसेकम उहाँले दिदी अर्कोपल्ट आउँछ म यो यस्तै छन् उहाँहरू अलिक त्यस्तै यस्तै मान्छे हो, बरु के गर्नुपर्छ म गर्छु दिदी भनेर मिलाउँथ्यो होला होइन।
मिलाउँथ्यो होला,
त्यो ल्याकिङको कुरा उसले फुलफिल गर्थ्यो होला। त्यहाँ 2 गिलास 3 गिलास पानी लानुभयो अनि बोतलमा हाल्नुभयो, उहाँले मागेको कुरा 500 होला होइन, उहाँले दिनु खोजेको 100 रुपियाँ होला। त्यो कारणले खास बिग्रिएको खास चाहिँ उहाँको कन्भर्सेसन त्यही बुझाउँछ।
100 रुपियाँ,
अनि तिलिचो लेकमा नाङ्गै फोटोहरू भाइरल भएको देख्छौँ हामी होइन।
हो
कति पनि अहिले पनि उहाँहरू नाङ्गै फोटो खिचेर बस्नुहुन्छ, कति खोलामा नाङ्गै नुहाएको देखिन्छ। तर त्यो त हाम्रो सभ्यता हो नि त।
हो हो सभ्यता,
यसलाई व्यवस्थित गर्न र मर्यादित गर्नलाई यस्ता यस्ता कुराहरूलाई रोक्नलाई पनि कमसेकम एउटा नेपाली सँगै जानुपर्छ भन्ने हो। अस्ति मात्रै चाइनिजहरू हराएको विषय र त्यहाँभन्दा अगाडि एउटा नागरिक हराएको विषयमा एउटा नेपाली भइदिए भए उसले फोन गरेर दुकुरेर आएर तल लिएर आएर के गरेर हुन्छ, उसले त आपतकालीन रूपमा त गर्न सक्थ्यो, गर्थ्यो नि।
हो हो उद्धार त गर्थ्यो, हो
उहाँसँग एउटा डिभाइस नभए भए उहाँ चाहिँ लगभग सकिनुहुन्थ्यो अवस्था थियो होइन।
सकिन
त्यहाँ भालुको यस्तो धेरै त्यहाँ सम्भावना छ कि भालुले उहाँलाई चाहिँ कसरी हो जोगाएर, त्यो भालुको ऱ्याबिटेट ठाउँ हो, त्यो उत्कृष्ट ठाउँ, त्यो बम्बोहरू यति धेरै छन्, सुनसान छ ठाउँ, पानीको त्यो बाघ भालुको नि एकदम ठाउँ भएको ठाउँ। उहाँ कुनै हिसाबले भगवान्ले बचाएको उहाँलाई चाहिँ खास नत्र चाहिँ एकजना नेपाली लैजाउँ भन्ने कारण चाहिँ त्यही हो। त्यही भएर यो व्यवस्थित नै हुन्छ। आजसम्म अर्को पाटो एउटा महत्त्वपूर्ण पाटो देशलाई समृद्धि लाने भएदेखि आजदेखि अहिले दिनै दिनै लगभग 1500 मान्छेहरू डिपार्चर भएका छन्, 10-12 वटा लास बाकसमा आएको छ होइन। त्यो कुरालाई रोक्ने काम चाहिँ गर्छ नि त। यहाँ त सामाजिक संरचना हेर्ने भने अहिले एउटा पुरुष चाहिँ विदेश गएको छ, 5-7 वर्ष फर्किँदैन होइन।
गर्छ, हो
यहाँको अवस्था यस्तो अस्तव्यस्त देखिन्छ परिवारको होइन।
अस्तव्यस्त,
एउटा बच्चाले आफ्नो बाउ चाहिँ 4-5 वर्ष नदेख्दा के हुन्छ, एउटा महिलाले आफ्नो श्रीमान नदेख्दा, यी कुराहरूलाई कमसेकम फुलफिल गर्न सकिन्छ कि भन्ने हिसाबले नेपाल सरकारले ल्याएको यो नियम हो।
हो
यसलाई स्ट्रिक्टली फलो गर्नुपर्छ भनेर हाम्रो चाहना छ। तर अब लगभग यो वर्ष चाहिँ 2015देखि 25देखि चाहिँ लागू हुने अवस्थामा हामी पुगेका छौँ। लगभग सम्भवतः अहिले छिट्टै हुन्छ होला। अर्को कुरा यहाँले उठाएको विषय के छ भने, महत्त्वपूर्ण विषय के छ भने त्यो राजस्व कुरा गर्नुभयो नि, त्यो राजस्व मैले त्यो जोडिहालेँ, यही विषयमा जोडेँ, यो चाहिँ सरासर गलत हो भन्ने छ।
राजस्व कुरा
हामी टान यसमा चाहिँ गम्भीर आकर्षण गर्छ, किनभने मनासलुमा केही उठाएको अवस्था देखियो।
गलत छ, हजुर,
यहाँभन्दा पहिला मर्दी हिमालले नै उठाएको थियो, मर्दी मासुसे गाउँपालिकाले मर्दी हिमालमा लोकयामा राख्नु भएको थियो। यसरी सबै ठाउँमा ढाक उठाएर गर्ने भने त यसले त भोलि त स्वाभाविक रूपमा पर्यटन त डाइभर्ट हुने अवस्था छ। हेर्नुहोस्, अन्नपूर्ण सर्किटमा 15वटा गाउँपालिका पर्छन्।
हो
हाम्रो 15वटा गाउँपालिकाले प्रत्येक ठाउँमा हजार हजार उठाउन थाल्यो भने अनि त्यसपछि 5,000 नेपाल सरकार राजस्व र 20-22 हजार तिरेर यहाँ को आउने?
खुवाउने,
फेरि अर्को कुरा वडाले पनि उठाउने अवस्था आउला होइन, वडाले नै हाम्रो ठाउँमा पैसा भएन भनेर बोला। त्यही भएर यो संविधानमा कतै बाँझिएको छ भने यी कुरालाई फुकाउनुपर्छ, करेक्सन गर्नुपर्छ।
यसलाई करेक्सन गर्नुपर्छ।
नत्र भने यसो प्रत्येक ठाउँमा ढाड उठाएर हिजो चुङ्गी कर जसरी उठाउने कुरा चाहिँ सरासर गलत हो। यसमा टान गण्डकीको एकदम विशेष ध्यान आकर्षण गर्न चाहन्छ। यो चाहिँ हामी लिने भएदेखि एउटा प्याकेजमा लियौँ।
अझै पनि यो नियन्त्रणमा आइसकेको छैन, यो पनि अझै व्यवस्थापन भइसकेको छैन। यो त पहिलेकै विषय थियो, धेरै अगाडिको विषय थियो।
छैन, त्यही त हामीलाई लागेको विषय के हो भने यो त राज्यको संरचनाभित्र बसेको विषय हो। यस्ता कुरामा चाहिँ राज्यका जिम्मेवार व्यक्तिले गरिदिनुपर्छ, मन्त्रीज्यूहरूले पहल गरिदिनु पर्यो।
पहल गर्नुपर्छ।
हामीले सङ्घीय सरकारदेखि लिएर गण्डकी प्रदेश सरकारहरूलाई सबैलाई भनेको छौँ, स्थानीय निकायलाई भनेको छौँ, उहाँलाई बोलाएर भनेको छौँ यो विषय गलत छ, बरु ठिक छ त्यो राजस्व कति आएको हो त्यो विषयमा हामीले चाहिँ बरु के कन्ट्रिब्युट गर्नुपर्छ। टिम्समा आएको विषयमा 50% चाहिँ बरु 40 होइन 50% हामी दिने भन्ने हिसाबले प्रस्ताव राखेका छौँ। गाउँपालिकामा टिम्समा उठेको विषय 50% यहाँहरूलाई नै हो होइन, तर यसरी प्रत्येक गाउँपालिका अनुसार उठाउने कुरा चाहिँ गलत हो। यहाँहरूले हेर्नुभयो होला, सोध्नुभयो होला, खुम्बु गाउँपालिका उठायो भन्नुभयो होला। खुम्बु गाउँपालिकाको भौगोलिक हिसाबले संरचना के छ भने ऊ एउटा गाउँपालिका हो। त्यो खुम्बुको एभरेस्टदेखि लिएर चोयु त्यो गोकियो भ्याली सबै एउटा गाउँपालिका पर्नेले उहाँलाई सहज छ। तर उहाँहरू चाहिँ भोलि नेपाल सरकार केन्द्रीय संरचना त पक्कै आउनुहुन्छ होइन, आउँछु नि भन्नुभएको छ, आउनै पर्छ त्यो होइन।
पक्कै हो हो हो।
यदि त्यो नेपाल हो भने सरकारको त भनेको त मान्नु पऱ्यो हेर्नु। त्यही भएर उहाँ चाहिँ खुम्बु भएको कारणले नेपाल सरकार नियमै नमान्ने, हामी चाहिँ गण्डकी प्रदेश भएर मान्नुपर्ने त होइन नि त खास त।
होइन, हो।
त्यही भएर यो विषयमा संरचना रूपमा उहाँ पनि आउनुहुन्छ, आउनै पर्छ। के हो भने हामीले 50% बरु उठाएको 2000 उठाउँछौँ, त्यो विषयमा 1000 रुपियाँ बरु त्यहीँको गाउँपालिकालाई हामी दिन्छौँ। त्यो जुन हिसाबले पर्यटनहरू भिजिट गर्नुहुन्छ त्यो अनुसार दिने भन्ने कुरा भएको छ र सम्भवतः यो 2025 को जनवरीदेखि लागू हुन्छ र हामी त्यही अनुसार अगाडि बढेका छौँ।
हो। पक्कै पनि यी महत्त्वपूर्ण विषयहरू र महत्त्वपूर्ण मेरा सवालका जवाफहरू यहाँले दिइरहनु भएको छ। अब दुईवटा कुरा गर्छु म कृष्ण सर, जस्तो कि अहिले यति बेला अब यो होइन पदमार्गको चाहिँ यो घुम्ने होइन पर्यटकीयहरू आन्तरिक र बाह्य पर्यटक आउने यो सिजन सुरु भएको छ।
हजुर, एकदम एकदमै भएको छ।
एक हिसाबले हिमाल पहाडहरू चाहिँ मजाले देखिरहेको अवस्था रहेको छ, एउटा कुरा त्यो।
हो हो
अर्को कुरो भनेको यो पैदल मार्ग जानका लागि होइन त्यो मान्छेको मनस्थिति के छ भने महँगो के होइन, ट्रेकिङ भनेपछि हामी चाहिँ एकदमै एक्सपेन्सिभ महँगो लाग्छ भन्ने कुरो मलाई पनि त्यो लाग्छ कि होइन।
हो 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 हो
एक दुई पटक मात्रै म यहाँहरूकै सहकार्यमा हामीले चाहिँ प्रवर्धनका लागि विभिन्न ठाउँहरूमा चाहिँ गएका छौँ।
हो
मलाई पनि लागेको कुरा है यो, म पनि आज प्रश्न हुन्छु होला सायद, यो मानसिकतामा त्यो छ कि।
हो।
अनि अहिले ठ्याक्कै चाहिँ पैदल मार्ग जाँदाखेरिको अवस्थामा पोखरा आएर गण्डकी प्रदेश आएर कुन कुन ठाउँ कुन कुन चाहिँ अब स्थलहरू ठिक छन् र यो महँगो भन्ने कुरा चाहिँ केमा महँगो हो, यसलाई चाहिँ कसरी लिएर चाहिँ व्यवस्थापन गर्न सकिन्छ?
महत्त्वपूर्ण पाटो उठाउनुभयो। अहिले चाहिँ रिसेन्टली नेपालीहरूको जुन फ्लो छ उहाँहरूले चाहिँ धेरै हामीलाई पनि कम्प्लेन गर्नुभएको छ।
एकदमै स्वाभाविक
अझै सिडिओ साहबमा पनि यो विषय गएको थियो होइन, गएको छ।
गएको छ। हो हो हो
अब यो चाहिँ एक त पदमार्गहरू जान्न एक्सेस गर्न चाहिँ खाना सप्लाई गर्न त गाह्रै छ बिचरा, उहाँहरूले सबै कुरा बोकेर कि खर्चमा लानुपर्ने अवस्था छ।
हो हो लानु पर्यो। हो
तैपनि नेपालीको विषयमा उहाँहरूलाई चाहिँ केही कन्सिडर गर्नुपर्छ कि भन्ने कुरा चाहिँ हामीले नै बारम्बार उठाउँदै आएको हो।
हो हो
अहिले मात्रै अब सबै ट्रेकिङ ट्रायलका ठाउँहरूमा सबै क्षेत्रहरूमा उहाँहरूले चाहिँ 5% मिनु बढाउनु भएको छ। यो विषय चाहिँ खास त्यहाँको कमिटीले मात्रै गरेर त होला जस्तो लाग्दैन, जिल्ला सिडिओ कार्यालयसँग एप्रुभ गर्नु पर्ला, हामी जस्तो जुन स्टेक होल्डरसँग नै गर्नु पर्ला।
हो
तर महँगो हुने स्वाभाविक हो सुन्नु, तर त्यति धेरै महँगो हुने नि होइन। हामीले एभरेस्ट बेस क्याम्पको गोरक्षमा 5300 मिटर 200 मिटरमा त लगभग 1000 रुपियाँको खाना खाइन्छ भने जुन कि लुक्लाबाट चाहिँ लगभग 5 दिनमा पुग्नुपर्छ त्यहाँ होइन। हाम्रो बेस क्याम्प त लगभग 2 दिनमा पुगिन्छ नि त अहिले त होइन।
पुगिन्छ,
हाम्रो मर्दी हिमाल त सिदिङसम्म गाडी जान्छ, माथि हिँड्नै पर्ने जाने मान्छे त एक दिनमै पुग्छ होइन।
पुग्छ,
त्यही भएर त्यो हिसाबको एउटा संरचना बनाउनुपर्छ। हामीले यो यति बेला चाहिँ कमाउने भन्दा नि सस्टेन गर्ने विषय हो खास चाहिँ, किनभने हामीलाई अहिले पर्यटनको फ्लो साह्रै थोरै भएको छ होइन।
बनाउनु सस्टेनेबल विषय
यति बेला नेपालीहरू जानुभयो, विदेशीहरू अहिले आउनुभयो भनेर अहिले मेनु बढाएर अलिकति हाई गरेर 2-4 रुपियाँ कमाइहाल्छु भन्ने बेला चाहिँ होइन। स्वाभाविक रूपमा ट्रेकिङ ट्रायल चाहिँ महँगै हो नि, तैपनि अहिलेको यो महँगाइ चाहिँ अलिक धेरै महँगो हो।
होइन,
हामी यो विषयमा सचेत छौँ र उहाँहरूलाई नै भनेका छौँ। तपाईँले भनेको विषय चाहिँ अस्ति भर्खरै हामीले चाहिँ यो सिजनको मुखमा गएर व्यवसायीहरूसँग छलफल गऱ्यौँ।
छलफल गर्नु
यो विषयमा गम्भीरतापूर्वक उहाँहरूले लिनुभएको छ र उहाँहरूले चाहिँ हाइजेनिकको विषय पनि अलिक गर्नुपर्छ तपाईँहरूले, यसरी चाहिँ हुँदैन। किनभने कमसेकम खाना एउटा मान्छेले अर्डर गरिसकेपछि त्यसमा दाल भात तरकारी प्रोटिनदेखि मिलाउनु छैन, 2 रुपियाँ बढी लिनुहोस् केही छैन, 900को ठाउँ 950 लिनु, तर एउटा क्वालिटीको खाना चाहिँ दिनुपर्छ भन्ने विषय हो।
हो खाना
नेपाली दाल भात भनेपछि नेपाली दाल भात साग भात तरकारी सबै होइन, अचारदेखि सबै पापडदेखि सबै चाहिन्छ। गेस्टले कमसेकम खाइसकेपछि खाने बित्तिकै फेरि अर्को मेनु हेरेर म के खाऊँ भन्ने हिसाबले नपरोस् भन्ने हिसाबले हामीलाई उहाँलाई भनेका छौँ। र यो हाइजेनिकलाई अलिक बढाउनुहोस्, मान्छेहरू अलिक बिरामी भए, पर्यटनहरू बिरामी भएको हामीलाई धेरै आएको छ, हाम्रै व्यवसायहरू पर्यटनहरू फर्किनु भएको छ।
फर्कनु भएको छ।
त्यही भएर उहाँहरूलाई चाहिँ त्यो हिसाबले हामीले गराएको छौँ र उहाँहरू नै हामी यसमा चाहिँ सचेत छौँ सर, के गर्नुपर्छ हामी गर्न तयार छौँ भन्नुभएको छ। निकट भविष्यमा उहाँहरूलाई ट्रेनिङ पनि र गर्ने र इम्पावर पनि गर्ने काम गर्छौँ।
अब रह्यो चाहिँ अब अघि पनि प्रसङ्ग चाहिँ केही थियो गाइडको कुराहरू होइन, नेपाली गाइड हुनुपर्छ, नहुनाले चाहिँ कतिपय घटनाहरू घटिरहेको अवस्था रहेको छ।
गाइडको कुरा स्वाभाविक रूपमा छ। हो हो
यो गाइडलाई चाहिँ कुन हिसाबले हेर्न सकिन्छ, गाइडका मापदण्डहरू के के हुन्, कस्ता गाइडहरू चाहिँ जाँदा ठिक हुन्छ? कतिपय अवस्थामा चाहिँ ट्रेनिङ पनि नलिएका र यहाँहरूसँग चाहिँ नजोडिएका धेरै गाइडहरू पनि हामीले गएको चाहिँ छन् भनेर चाहिँ कतिपय अवस्थामा हामीलाई समाचारहरू आउँछ कि।
हो एकदमै।
त्यो कुरा चाहिँ के हो, यो कुरा यहाँले ध्यान नदिनु भएको हो कि सम्बन्धित निकाय अरू कुन छ भन्ने कुरा पनि रहन्छ, यो कुरालाई के भन्नुहुन्छ?
सम्बन्धित निकाय भनेको टाने हो, गाइड उत्पादन गर्ने भनेको टाने हो।
टाने हो, टाने
हामीले अहिलेसम्म पोखराबाट 2700 जति गाइड उत्पादन गरेका छौँ। उहाँहरूको क्याटेगोराइज पनि छ।
हजुर,
यहाँ लगभग दिनमा 100 डलर खाने गाइड पनि हुनुहुन्छ, 20 डलर खाने पनि हुनुहुन्छ। उहाँको क्यापेसिटी अनुसार, एक्सप्लेनेसन अनुसार, उहाँको क्वालिटी अनुसार पाउने कुरा नि एउटा पाटो भयो होइन। अब अर्को कुरा चाहिँ महत्त्वपूर्ण पाटो भनेको यो इलिगल अपरेसनलाई रोक्नुपर्छ भन्ने हो होइन।
हो
यदि हामीसँग जुन हाम्रा मातहतमा भएका 172वटा कम्पनीबाट काठमाडौँबाट जानुभयो भने उहाँहरूको इन्सुरेन्स हुन्छ, केही घटना घटे हामी उद्धार गर्छौँ होइन। उहाँहरूको भोलि त्यस्तै परेर देहाताक भएदेखि हामी 10 लाखसम्म इन्सुरेन्स परिवारलाई हस्तान्तरण गरिदिनेले पनि केही सपोर्ट गर्छ भन्ने हो। अरू कुरा भोलि कि कति कुरा घटना घटिरहेको हुन्छन्, गेस्टको सामान हराए अनि त्यो गाइडले थाहा पाएन, के भएन, बाटै हरायो, चिनेन भन्ने विषय आएको छन्, हामीले बारम्बार सुन्छौँ भने यस्ता कुरालाई निषेध गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ अथोराइज ट्रेकिङ कम्पनीबाट लिस्टिङ भएका गाइडहरूलाई मात्रै लैजानुहोस् है भनेर भनेका छौँ।
हो हो
अब कहिलेकाहीँ कसो हुन्छ भने सुन्ने यहाँबाट मान्छे जान्छन्, अब माथि गएपछि अलिक गाह्रो हुन्छ उहाँहरूलाई, उहाँ पोर्टर पनि माथि लैदिनुहुन्छ अनि गाइड पनि ल you can speak some English भनेपछि भइहाल्छ हेर्नु।
हो भइहाल्छ।
भोलि त्यसपछि त्यहाँ घटना घटेर केही घटना घट्यो भने उसको मराइ चाहिँ कुकुर मराइ नै हुन्छ कि। त्यही भएर हामीले सधैँ भन्न कुराको यसलाई व्यवस्थित गर्नलाई र यस्ता कुराले त्यस्ता अवैधानिक मान्छेहरू लिएर जानुहुन्छ जुन उहाँसँग कुनै कनेक्सनै हुँदैन, अनि केही घटना घटेपछि नेपालको बदनाम ट्रेकिङ कम्पनीको बदनाम हुने भएको कारणले कमसेकम यस्ता कुरालाई निषेध गर्नलाई अथोराइज ट्रेकिङ कम्पनीबाट गाइडसहित लाइसेन्ससहित भएका गाइडहरू लानुपर्छ भन्ने हो।
कुकुर मराउँछ। हुँदैन, बदनाम हुन्छ।
हाम्रासँग एकदमै जुन हामीले टानले भेरिफाई गरेका क्यापेसिटी भएका होइन, हरेक कुरालाई ट्याकल गर्न सक्ने र टानले बारम्बार ट्रेनिङ गरेर उहाँलाई इम्पावर पनि गरिरहेको छ, त्यस्ता गाइडहरू सफिसियन्ट हुनुहुन्छ, त्यो लिएर उहाँहरूलाई लिएर जानुहोस् भनेर भन्न चाहन्छु। र यसलाई व्यवस्थित गर्नलाई नि टान पनि लागिरहेको छ, इलिगल अपरेसनमा हाम्रो अभियान पनि जारी छ।
पछिल्लो प्रसङ्ग, मेरो अन्तिम यहाँहरूलाई एउटा प्रश्न, एउटा सवाल। पछिल्लो क्रममा अब हामीले अधिकांश रूपमा चाहिँ होइन पैदल मार्गहरू देखिरहेकै ठाउँ हो, स्थलहरू देखिरहेकै ठाउँ हो, घुमिरहेकै ठाउँ हो। पछिल्लो अवस्थामा चाहिँ नयाँ पैदल मार्गहरू चाहिँ होइन कुन कुन छन्, त्यहाँनिर चाहिँ जानको लागि र नयाँ पैदल मार्गहरू खोज्नका लागि होइन त्यसलाई अनुसन्धानको लागि चाहिँ टानले चाहिँ के कस्तो भूमिका खेलेको छ या छैन?
एकदमै गरिरहेको छ, टानको कामै त्यो हो। नेपाल सरकारका 3 तहका सरकारसँग हामी समन्वय गर्छौँ।
हजुर हजुर हजुर।
अब विगतदेखि नै 31 वर्षको इतिहास पोखराको छ भने म 18औँ अध्यक्ष भइरहँदाखेरि मेरो अग्रजहरूले पनि धेरै काम गर्नुभएको छ।
ओहो
अहिलेसम्म जति निस्केका ब्रान्डिङ भएका ट्रेकिङ ट्रायल छन् टानकै इनिसिएसन भएका काम हुन्।
ओहो।
र निगत हिजोका दिनमा मेरो निवर्तमान अध्यक्ष धर्मराज पन्थी भइरहँदाखेरि नै हामीले लमजुङसम्म गएर नयाँ नयाँ ठाउँको एक्सप्लोर गऱ्यौँ, त्यसलाई खोजी पनि गऱ्यौँ, म्यापिङ गर्ने काम गऱ्यौँ र अब बिस्तारै त्यो चलायमान गर्नुपर्छ भन्ने छ। अर्को मनासुलीतिर नै हामीले त्यो गरेका छौँ। अहिले मात्रै हालसालै मात्रै हामीले पर्वतको जिल्लालाई पनि जोड्नुपर्छ, किनभने त्यो बाटो हुँदै घोरेपानी अब त्यो बाटोको चपेटाले त्यो बाटो बिग्रियो भनेर हामीले हालसालै मात्रै विश्व पर्यटन दिवस मनाउने क्रममा भुका ताङ्मे हुँदै एउटा बाटो चाहिँ हामीले सुरु गऱ्यौँ र निकट भविष्यमा हामीले चाहिँ त्यो घोरेपानी घान्द्रुकको जुन बेलीठाँटीको विकल्पको रूपमा हामीले यो भुका देउराली, त्यसपछि हामीले माटे जलजला हुँदै मोरे डाँडा हुँदै हामीले घोरेपानी जोड्ने त्यो अवस्थामा छौँ।
बुकाको।
यदि त्यो भयो भने हामीले 3 दिनको बसाइ यता 4 दिनको बसाइ र उतापट्टि गएर 3 दिन गर्दाखेरि 6 दिनको, अहिले 4 दिन र 4 नाइट 5 डेज भएकोलाई यसलाई बढाउने अवस्था छ। अरू कुरा अहिले हामीले सेटेलाइट एरियामा नेपाल प्रदेश सरकारका 20वटा सेटेलाइट गन्तव्य अन्तर्गत दुईवटा ठाउँ चाहिँ एउटा चाहिँ त्यो भुका तामेको त्यो ठाउँमा परेको छ भने एक्सप्लोरको लागि, अर्को चाहिँ यो दोबाटो भन्ने ठाउँमा मुल्दे भ्यू पोइन्ट र हिडन लेक हुँदै त्यो पनि ठाउँलाई सेटेलाइट एरियामा राखेको कारणले निकट भविष्यमा हामीले त्यहाँ एउटा चाहिँ त्यहाँ मन्त्रीज्यू लगायतको टिम चाहिँ त्यहाँ जान्छौँ, त्यहाँ के गर्न सकिन्छ र सम्भावित रूपमा अहिले ट्रेकिङ त चलाएको छ तैपनि त्यसलाई व्यवस्थित गर्न सकिएको छैन।
हजुर। त्यो बाटो। चलाएछ।
केही ठाउँमा चाहिँ अझै पनि बर्खामा जान नसक्ने अवस्था र त्यो हिउँदमा चाहिँ अलि आइस भएको कारणले लडियो भने धेरै तल जाने अवस्था भएको कारणले त्यसलाई सेफ्टीको लागि कसरी गर्न सकिन्छ, साइनेजहरू कति राख्ने भन्ने हिसाबले हामी एउटा फार्म ट्रिप पनि छिट्टै गर्दैछौँ, त्यो विषयमा हामी लागेका छौँ। र अर्को विषय चाहिँ महत्त्वपूर्ण पाटो चाहिँ हामी यो नर्थ अन्नपूर्ण बेस क्याम्प चाहिँ अहिलेसम्म त्यहाँ चाहिँ पूर्वाधारको विकास केही पनि भएको छैन। नेपालीहरूको यति धेरै फलो छ। मरिस हर्जोगले 1950मा जुन 3 दिनमा चढेपछि नेपालको विषयमा त्यहाँबाट नाम उच्चारण भएर उहाँले लेखेको किताबले आज चाहिँ विश्वव्यापी रूपमा बेस्ट सेलर भएको छ र उहाँले चिनाएको नामलाई त्यो इतिहासलाई पछ्याउँदै त्यो चाहिँ जुन हाम्रो ऐतिहासिक क्षेत्रलाई पनि संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यसलाई गुरु योजनासहित बनाएर यसलाई चाहिँ एउटा स्याम्पलको रूपमा ब्रान्डिङ होइन, इको फ्रेन्डली, हाम्रा हरेक कुराले फ्रेन्डली भएर त्यसलाई चाहिँ नेचुरली कुनै हिसाब नगर्नेको हिसाबले मान्छेलाई त्यो स्पिकरदेखि लिएर सबै कुराहरूबाट मुक्त राखेर मेडिटेसन टाइपको त्यहाँ गएपछि कमसेकम ह्याप्पिनेस भुटान जस्तो होस् भन्ने हिसाबले हामीले सोचेका छौँ र त्यो विषयमा मन्त्रालयसँग छलफल पनि भएको छ।
ह्याप्पिनेस। हो।
मरिस हर्जोगको छोरो अहिले आउनु भएको छ यहाँ, उहाँसँग त्यो विषयमा छलफल पनि गरियो र हामी नेपाल सरकार, प्रदेश सरकार र स्थानीय निकायहरू राखेर यो विषयमा गम्भीर छलफल गरेर त्यो ठाउँलाई एउटा ब्रान्डिङ ट्रेकिङ ट्रायल कहाँ हो त नि हेर्न, एउटा स्याम्पलको रूपमा ट्रेकिङ ट्रायल कहाँ छ भन्दाखेरि म के म्याग्दी जिल्लाको नर्थ अन्नपूर्ण बेस क्याम्पमा यस्तै राम्रो छ, व्यवस्थित, सबै कुराले व्यवस्थित होइन, इको फ्रेन्डली, पोल्युसन फ्रेन्डली होइन, सबै कुराले फ्रेन्डली छ भन्ने हिसाबले एउटा म्यासेज जाओस् भन्ने हिसाबले हामीले गर्न खोजेका छौँ र त्यो विषयमा हामी छिट्टै नै काम गर्नेछौँ।
नर्थ। भन्ने चाहिँ त्यो सन्देश।
अब डिपिआरको लागि एउटा तयारी पनि भएको छ। हामी त्यहाँको प्रमुखसँग म्याग्दी अन्नपूर्ण गाउँपालिका म्याग्दीसँग पनि समन्वय भएको छौँ। छिट्टै मिल्यो भने हामी एउटा छलफल राख्छौँ र यो विषयमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने सल्लाह गर्छौँ र त्यो ठाउँलाई एउटा ऐतिहासिक ठाउँ बनाउन चाहन्छौँ।
पक्कै पनि कृष्ण सर, मसँग प्रसङ्ग र प्रश्न धेरै थिए अन्तिम चरणमा मैले सोध्न बिर्सेका, यहाँलाई भन्न मन लागेका आम पर्यटन व्यवसायी र टानसँग सम्बन्धित व्यक्ति विशेषहरू र हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ छोटो मिठो?
Thank you so much, समय दिनुभयो यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। समग्रमा टान भनेको ट्रेकिङ पदयात्रा व्यवसायको छात्र सङ्गठन हो। यसले चाहिँ यो व्यवसायी संस्था हो। हामीले भोलिन्टियर काम गर्ने हो। हामीले राज्यसँग, तिन तहका राज्यसँग समन्वय गरेर काम गर्छौँ। हामीलाई एउटा चुनौतीको विषय के छ भने कमसेकम पदमार्गलाई संरक्षण गरिएन भने भोलि गण्डकी प्रदेश चाहिँ धराशयी बन्न सक्छ। त्यही भएर यहाँ जति पनि मान्छे आउँछन् पदमार्ग पदयात्राकै लागि आउने हुन्। त्यही भएर त्यो विधालाई चाहिँ हामी सबैले संरक्षण गर्नुपर्छ। हिजोका चौतारादेखि बाटाघाटा, पुराना बाटाघाटा नभत्काइकन, त्यसलाई नबिगारिकन अगाडि बढाउन सकियो भने सहज हुन्छ भन्दै समय दिनुभयो विशेष धन्यवाद दिन चाहन्छु। फेवा टेलिभिजनलाई विशेष धन्यवाद। Thank you so much. एकदम have good day.
धन्यवाद सर, समय र संवादको लागि। हामी समक्ष हुनुहुन्थ्यो आज टान गण्डकीका अध्यक्ष कृष्ण प्रसाद आचार्यज्यू। दशकौँदेखि उहाँ यस क्षेत्रमा चाहिँ निरन्तर अगाडि बढिरहनु भएको थियो। आज हामीले टानसँग सम्बद्ध गतिविधि र पर्यटकीय राजधानी घोषणा भइसके पछाडि गण्डकी प्रदेशको राजधानी पोखराको अवस्था के छ र पछिल्ला पैदल मार्गहरू चाहिँ पदमार्गहरू के के नयाँ रहे र अब घुम्दाको अवस्थामा चाहिँ के के ठिक हुन्छन्, कसरी ठिक हुन्छन् भन्ने कुरा रह्यो। यो सवालहरू हामीले चाहिँ उहाँ समक्ष प्रस्तुत गऱ्यौँ। आशा छ, विश्वास छ यो जवाब आइसकेको छ। हवस् त आजको यो श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा फेरि पनि नयाँ व्यक्ति विशेषका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण टिम बिदा चाहन्छ। राष्ट्र निर्माण अभियानमा हाम्रो यात्रा जारी नै छ। फेवा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Thank you.